So hey guys, welcome back to my channel. I hope सबजना सन्चै आराम हुन्छ होला। म पनि सन्चै आराम छु। यसो new day new good morning. अनि हामी चाहिँ आज बिहान बिहानै उठ्यो। कस्तो तितो छ, किन उठ्यो भनेपछि तपाईँले मलाई भन्नै पर्छ, किनकि आज हामी घर जाँदैछौँ। मेरो म चाहिँ आज चाहिँ घर जाँदैछौँ। अनि फेरि यहाँबाट हिँडेर तल जानुपर्छ 1 घन्टाको बाटो, त्यसपछि गाडी चढेर जाने हो। कति बजेर गाडी?
9, 9:30 बजी जान्छ कि यहाँ।
9:30, 9:30 बजे हो। त्यो छुट्यो भने छुट्यो छुट्यो, फेरि बिहान मात्र गाडी लाग्दो रहेछ नि होइन। अनि हामीले यहाँ चाहिँ अब घर लैजानु पऱ्यो, काँक्रा साँक्रा लैजानु पऱ्यो। गाउँमा के के छन्
ए अँ त ओहो, काँक्रा फलिरहेछन् नि त।
कस्तो तितो थियो यहाँ। खै धेरै लैजान सकिन्न, हामीले थोरै लैजान्छौँ, बोक्नु पर्छ नि त।
सकिन्न,
काँक्रा चाहिँ सबै यता खाएर मिठो सक्यो। अब उता गएपछि
खानै पाइन्न, नगर्छ खानै पाइन्न यहाँ।
उहाँ खान त पाइन्न क्या। अब ठिकै खायो भने त अब दुइटा ल्याउँला। जति नै खानु फेरि काँक्रा फेरि झारु तरकारी बवाल खालको टिप्ने हो। काँक्रा टिप्ने हो, टिपाम क
हो,
एउटा टिपाम न त, एउटा सानो सानो एउटै टिप्ने हो। मैले बोक्न अहिले।
दुईवटा गन्डे एउटा मलाई क्या
ल ल यही हो कुहेको त नयाँ नयाँ अलि राम्रो राम्रो खालको बवाल।
ए यो त कुहे रहेछ नि त।
एउटा त उहीँ हुन त्यो गति छैन, एउटा यहाँ छ, एउटा बवाल खालको। ओह my God, काँक्रा त पुरै यो त म कता टिप्ने। एउटा यहीँ छ, कौन यो ठुलो खालको।
यो टिप्न राम्रो छ कि नै हेर पहिला,
ओ my God, बवाल खालको है यो त।
राम्रो छ
छिप्पी है दर थोर्काले है यो त
ल्याएर भने क्या घर क्लास खाइहाल्छ।
हो। एउटा यो भयो, एउटा यहाँ मस्त रे नि। ओहो बवाल खालको यसलाई धुन पर्छ अहिले। टिभी छ यो बवाल हो यो काँक्रो। हो कि धेरै नटिपाउँ, के गर्ने धेरै लड्यो यार। यस्तो दिनु हुन्छ।
दुईवटा
ए दिव्या, के झ्याला टुलु टुलु दुईटा
हजुर। त कोही कोही जस्तो
दुईटा टिप्या हो, त्यति हो। अनि हामी चाहिँ रेडी हुँदैछौँ। अब एकछिनमा हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ, किनकि तल गाडीले वेट गरिरहेको, छिटोभन्दा छिटो जानुपर्ने हुन्छ। 9 बजीभित्र जानुपर्छ कि नत्र गाडी छुट्यो भने छुट्यो छुट्यो हुन्छ। त्यसपछि चाहिँ मलाई भेट्न भनेर को आएको छ रे? मेरो भाइ मलाई भेट्न आएको कि घरै। कहाँदेखि आएको भाइ? ए अँ शान्तिपुर।
माथि शान्तिपुर।
हिजो चाहिँ यिनी खासमा चाहिँ कहाँ बस्छ अरे?
शान्तिपुर।
शान्तिपुर बस्छ होइन। म आएको छु भन्ने थाहा भएर शान्तिपुरदेखि उहाँ तलदेखि यहाँ आएन कि मलाई भेट्न यार। हिजो कहाँ बस्यो त नि?
माथि।
माथि हो। मेरो भिडियोहरू छ हो, सब्सक्राइबर हो होइन क्या?
हो।
होइन क्या? होइन क्या? हिजो के आएको थियो भिडियो भन त ल।
हिजोको हाम्रो घरमा वाइफाई चल्दैन हेरेन। अस्ति भात भएर गएको हेरेको।
हो र, कतिमा पढ्छौ?
7मा।
7मा हो। ल खुसी लाग्यो एकदमै भाइ, thank you so much है। हामी चाहिँ आज फर्किनेवाला छौँ। हिजो अस्ति आएको भए बस्नुहुन्थ्यो, अब आज निस्किनु पर्ने हुन्छ, किनकि हामी धेरै भयो नि त यहाँ आएको, 7-8 दिन भयो। हामी आज चाहिँ निस्किहाल्नु पर्ने हुन्छ। आज चाहिँ गाउँ जाँदाखेरि फेरि खुसीको फेरि आज रातभरि सुत्दै सुत्दै होइन, ए गर्लफ्रेन्डसित खुसी त कहीँ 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 कराएको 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 रातभरि सुत्नै दिएको थिएन
कहिले गर्नु कहिले भेट्न बोला नि
हो त नि। फोटो खिच्ने हो, ल फोटोसोटो खिच्छौँ, त्यसपछि हामी यहाँबाट निस्किहाल्नु पर्ने हुन्छ। छिटो रेडी हो कि जान? धेरै पछि घरमा आयो। कसको घर हो यार, अर्कै लाग्छ यो त।
तेरो घर होइन भन्न।
ओए अर्कै महसुस हुन्छ यार। हो फाइनल्ली घर आइयो गाइजहरू। आजको मौसम फेरि पुरै फ्रेस छ। Good morning. त्यसपछि हिजो भिडियो गराउनु पाइनँ, त्यस्तै लास्टै थकिलो लागेको थियो, अनि मजाले सुतेको सुते सुते भएछ। त्यसपछि आज चाहिँ अर्को नेक्स्ट डे हो। मौसम एकदम फिट अनि फाइन छ, फ्रेस छ आजको मौसम चाहिँ। त्यसपछि चाहिँ मजाले कस्तो थके लागेको, ओभरलोड काम गरेर चाहिँ हेर्नुहोस् लास्टै शरीर दुखेर कट्ट भइरहेको क्या। त्यसपछि सुते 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 म त हे भरे यसो भोक लागेको थियो, यसो केही खाऊँ न त भनेर हो। अब खाने जस्तो अब के छ यहाँ त मासु है, के को मासु हो त नि, कुखुराको हो क्या होइन? आम्बो मासु मैले लिएको रोटी त यति भइसकेछ है। अब खाएको खानै मन लाग्यो है मलाई। मौसम बवाल खाएको, हिजोसम्म पानी आएको थियो, गरम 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 गरेर रातभरि पुरै पानी आएको अहिले एकैछिन चाहिँ फ्रेस छ, कति बेला पानी आउनु थाहा छैन। त्यसपछि कुखुरा आबे कुखुरा त थोरै खण्ड भ्याइएछ नि त, के हो त नि, मनो अघि बेला खाएर भ्याएछ नि के हो कसो यार। मस्तै भइसकेको छ, कति सानो कति तिनवटा भइसक्यो, मस्तै भयो जस्तो लाग्थ्यो त यार। अब यिनी छप्किनेवाला छन् किनकि दसैँ नजिकै छ, अब दसैँ आउनेवाला छ। त्यसपछि आज बेलुकी चाहिँ दिदीहरू आउनुहुन्छ क्या, दिदी भेना आउनुहुन्छ क्या। त्यसपछि अब ए नभन्न पर्ने मैले भनिसकेँ। एक दुई दिनमा मैले सबै फ्यामिली जम्मा हुँदै हुनुहुन्छ। मैले किनकि मैले फ्यामिली भ्लग कहिले पनि बनाएको छैन नि त, मेरो फ्यामिलीमा यो यो हुनुहुन्छ, यो यो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, यस्तो हुन्छ, कसैलाई थाहा छैन नि त होइन। त्यसपछि चाहिँ भोलि पर्सिसम्म चाहिँ हाम्रो सबै फ्यामिलीहरू एकजुट हुँदै हुनुहुन्छ हाम्रो घरमा। अनि त्यति बेला म सबैजनाले देखाउनेवाला छु, सबैजनासँग परिचय गराउनेवाला छु। मैले अहिलेसम्म बनाएन नि त फ्यामिली भ्लग, धेरैजनाले फ्यामिली घर भ्लग गराउनु, फ्यामिलीले देखाउनु नै यहाँ भन्नुहुन्थ्यो नि त। घरमा फेरि कोही हुनुहुन्थेन, मेरो मम्मी मात्रै हुनुहुन्छ, म मेरो बाबा मात्रै हो। अब मम्मी कहिले कता कहिले कता काम गर्न जानु पर्थ्यो, त्यसपछि बाबा कता कहिले कता कहिले कता। अब मैले कहिले पनि देखाउनु पाएको थिइनँ नि त, थिएन नि त, फ्यामिली भ्लग गराउनु पाएको थिइनँ। मम्मी कहिले कता बाबा कहिले कता, अब एक्लै घरमा एक्लै, अब राम्रोसँग मैले फ्यामिलीसँग परिचय गराउनु पाएको थिइनँ। धेरैजना चाहिँ दाइ प्लिज फ्यामिली भ्लग गराउनु न, फ्यामिली घर भ्लग गराउनु न भन्नु धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो नि त, किनकि फ्यामिलीहरू कोही कता कोही कता कोही कता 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 हुनुहुन्छ नि त। त्यसपछि यो दसैँमा यसपालि चाहिँ हाम्रो टिका सिका त्यस्तो केही पनि छैन, तर भेटघाट गर्नको लागि चाहिँ सबै फ्यामिली आउँदै हुनुहुन्छ। हाम्रो जति पनि फ्यामिलीहरू हुनुहुन्छ सबैजना हाम्रो घरमा आउँदै हुनुहुन्छ। अनि त्यति बेला म सबैजनासँग परिचय गराउँछु भनेर आएको त्यही कुराकानी चाहिँ। घर त अब कति देखाउनेहरू तपाईँले, रमाइलो छ जिन्दगी। आया तुझको बाटोमा राति बिताऊ ए छोडे होइन त के गर्ने त नि। त्यसपछि यहाँ चाहिँ हाम्रो गेट फुल छ, यो फुल चाहिँ यसलाई व्यवस्थित गर्न पाइएन क्या। पहिला यहाँ किचन थियो, यहाँ भत्काएको, त्यसपछि यसलाई व्यवस्थित गर्न पाएन। यसलाई चाहिँ सट्ट यस्तो लर सट्ट यस्तो गेटवाला, यो गेट फुल हो नि त, यस्तो लर यस्तो लर गेट जस्तो गरौँ कि भनेर सोचिरहेको, तर यो व्यवस्थित नै भएन, टाइमै भएन के। खतरा डेन्जर हुनेवाला छ यो फुल चाहिँ। अलिक ठुलो भयो भने चाहिँ यसलाई यस्तो हाल्दैन यहाँ लग्छु, त्यसपछि यस्तो बवाल हुनेवाला छ है। त्यो कुरा चाहिँ। अनि त्यही आज चाहिँ लास्टै टाउको दुखिरहेको थियो, लास्टै शरीर दुखेर ओभरलोड काम गरेर शरीर दुखेर न यता चल्ने न उता चल्ने। म त हिजोदेखि सुतेको सुतेँ सुतेको सुतेँ, फ्रेस नै भएको थिइनँ। त्यसो भर्खरै उठ्दिउँ न त, कति सुत्ने कति सुत्ने भनेर यसो जरक्क उठेर यसो भ्लग बनाएको। आज त्यस्तो स्पेसल केही नै गर्न पाइनँ किनकि म हिजै घर आएको, अब रेस्ट गरेँ हिजो र आज चाहिँ मजाले रेस्ट गरेँ। अब चाहिँ भोलिबाट चाहिँ बवाल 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 हुनेवाला छ। सबैजना सपोर्ट गरिदिनु छिटोभन्दा छिटो। 30K है, 30K एकदम म पढाइमा छु। 30Kमा चाहिँ बवाल यस्तो धमाका हुनेवाला छ नि त, कुरै नगर्नुहोस्। छिटोभन्दा छिटो 30K पुऱ्याइदिनु होला। सबैजना सपोर्ट गर्नु होला, लाइक गर्नु, सेयर गर्नु, सबैजना सेयर गर्नु। आफ्ना आफन्तजन यताउति साथीहरू छन् भने सबैको मोबाइलबाट सब्सक्राइब हानिदिनु, टक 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 लाएर मेरो लागि एउटा छोटो मिठो ल, मेरो लागि यति माया देखाइदिनु त ल। 30Kमा बवाल हुनेवाला छ। त्यसपछि दसैँमा, दसैँ हुँदा कुरा नहोस्, त्यसपछि झन् बवाल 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 कति हो कति बवाल हुनेवाला छन्। यदि भ्युवर्स मात्रै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइबर फ्यामिली बन्न सक्नुहुन्छ, मेरो फ्यामिली मेम्बर बन्न सक्नुहुन्छ। छिटोभन्दा छिटो 30K family बन्दै हुनुहुन्छ। 30Kमा बवाल पार्टी हुनेवाला छ। त्यही कुरा चाहिँ। सो गाइज आजको भिडियो चाहिँ म यतै यति नै गरिदिन्छु। भोलिदेखि चाहिँ म किन यो छोटो भ्लग किन गराएँ भने अब खासमा हिजै घर आएको, त्यसपछि हिजो त्यसपछि रेस्ट गरेँ।
हिजो दिउँसभरि रेस्ट गरेँ, त्यसपछि आज अहिलेसम्म सुतिरहेको थिएँ, रेस्ट गरेँ। अब चाहिँ फ्रेस हुन्छु। भोलिबाट चाहिँ यस्तो धमाका बवाल बवाल भल्काउनेवाला छन्। सबैजनाले सपोर्ट गरिदिनु ल, सबैजनाले हेरिदिनु, माया गरिदिनु, माया नमार्नु ल। सबैजना कति धेरैले माया मार्नुहुन्छ यार। आजभोलि त लास्टै यार कमेन्ट नि के गर्नु छ के गर्नु, कमेन्ट नै गर्नु न कसैले यार। कमेन्ट म सबैजनाको पढिरहेको हुन्छु, रिप्लाई पो दिन पाएको छैन, तर कमेन्ट त पढिरहेको हुन्छु मैले चाहिँ। त्यही भएर चाहिँ कमेन्ट चाहिँ गर्न नछोड्नु होला कृपया, म सबैजना कमेन्ट पढिरहेको हुन्छु। सो गाइज त्यही आजको भिडियो चाहिँ यतै यतै नै गरिदिन्छु, छोटो मिठो भयो जस्तो भयो स्वीकारिदिनु होला। भोलिबाट चाहिँ बवाल बवाल आउँछन्। So guys thank you watching this video, please don't forget like screen plus subscribe भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त बाई, जय नेपाल।